So alright guys, what's up? This is your boy MJ Mandeep and hello and namaste everyone. सबजना सन्चै हुनुहुन्छ होला, म पनि आराम फिट एन्ड फाइन नै छु। र आजको दिन छ वेडनेसडे होइन, अनि हिजोको ट्युसडेको दिन चाहिँ मैले भ्लग केही पनि बनाएर, अनि मैले चाहिँ कसरी सोचेँ भन्दाखेरि भिडियो बनाउनु त अब युट्युबमा त एक दिन पनि ग्याप भएको छैन नि त। अनि जस्तो लाइक अब हजुरको आजै बनाउने आजै हाल्ने जस्तो सोचेँ मैले होइन। Let's see, I hope try गर्छु म। युट्युबमा सायद यदि मैले सकिनँ भने चाहिँ आजै बनाएर आजै हाल्न सकिनँ भने चाहिँ एक दिन चाहिँ ग्याप हुनेछ होइन। त्यसको लागि चाहिँ अहिलेदेखि नै सरी भन्छु। अनि आजको दिन पनि लगभग सुरु भइसकेको छ, अनि बिहानको त्यस्तै 10:30 भइरहेको छ अहिले। अनि त्यही हो केटा हो है, जिन्दगानी दर्पण छाया। हिजो मङ्गलबारको दिन खासै भ्लग सक केही पनि बनाउनु मन लागेन क्या, अनि पानी पनि अलि परिरहेको थियो। त्यही हो केटा हो है। अनि आज रातभरि पानी पर्यो, अनि त्यही हो अहिले चाहिँ निलो भएको छ, देख्न सक्नुहुन्छ है, पुरै निलो छ आकाश है। त्यही एउटा हो है, दर्पण जिन्दगी छाया है। अनि मोटरको चाहिँ सस्पेन्सन बिग्रेर तनाव परेछ। अनि हिजो चाहिँ अगाडिको हबसब त्यो बेरिङ सेरिङ बनाएँ, अनि पछाडिको टायरको त्यो ट्रिपट भएको थियो क्या, अनि त्यो ट्रिपट बनाएँ। अनि आजको काम चाहिँ के हो भन्दाखेरि मोटरको लागि चाहिँ सकेसम्म त्यो रिमको जुन स्पोक्स हुन्छ नि, स्पोक्स क्या त्यो वायरहरू तारहरू भन्छ नि, धेरै जस्तो बाहिर तराईतिर त तिल्ली भन्छ क्या, हो त्यो तारहरूलाई फिक्स गर्न जानु छ। कुनै भाँचिएको हो भने त्यसलाई रिप्लेस गरेर नयाँ हालिदिने, नत्र कुनै कुनै पाङ्गेको छ भने लुज छ भने त्यसलाई टाइट गर्न जाने हो। त्यही हो केटा है, जिन्दगानी है। अब let's see है, म सायद मेबी 4 डेजदेखि 5 डेजसम्म ट्राई गर्छु, आजै बनाउने आजै हाल्ने होइन। जस्ट let's see, I hope होइन, यसरी नै हाल्दै जान सकौँ होइन। त्यही हो। अब अहिले त्यस्तै अब खाना खाने बेला भइसकेको छ होइन, खानासाना खाएको छैन। अनि रुम पनि सफा गर्नुपर्छ, लुगा धोएर त अब त्यो लुगा सुकेपछि त कपडा सपडा पटाएर मिलाएर राख्नुपर्छ नि त, त्यो पनि केही गरेको छैन। म लुगै माथि छु बसिरहेको छु होइन, मेरो पछाडि मैले झुल पनि उठाएको छैन। ल केटा हो है, अब एकछिन खानासाना खान्छु, अनि त्यसपछि रुम सुम सफा गर्ने बेलातिर भेटौँला है त। ल bye bye.
So alright guys, alright है। अनि म चाहिँ त्यस्तै खानासाना खाएर अनि रुमसुम यता कपडा सपडा मिलाएर अनि एकछिन बाहिर गएको थिएँ कि असनतिर। असन भन्दा नि हुन्छ, अनामनगर भन्दा नि हुन्छ होइन। जस रत्न पार्कको त्यो भित्र जमल एरियापट्टि हो होइन, तिर हो होइन, त्यो एरियातिर हो। अनि म चाहिँ खास गरी के गर्नु गएको थिएँ भन्दाखेरि त्यहाँ एउटा मलाई सामान चाहिएको थियो, भ्लगिङ एसेसरिजको सामान चाहिएको थियो, अनि त्यही बुझ्नलाई गएको थिएँ। अनि त्यो सामान चाहिँ अहिले आउट अफ स्टक भएको रहेछ। त्यो सामान आएपछि बल्ल म हजुरलाई देखाउँछु त्यो सामान के आउट अफ स्टक के रहेछ भनेर। अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि, अनि अर्को कुरा चाहिँ 3-4 दिन लगाएर आज गरेर, आज पनि नआएको भए आज गरेर 5 दिन हुन्थ्यो होइन। खोइ मलाई चाहिँ किन यस्तो ढिलो डेलिभरी भयो मलाई थाहा भएन होइन। तर अरू बेला त मैले के अरे अर्डर गरेको बेला त 2 दिन न त 3 दिनभित्रै आइसक्थ्यो, तर यसपालि चाहिँ अलिक ढिलै भयो। आज गरेर आज पनि नआएको भए 5 दिन हुन्थ्यो। अनि त्यही हो, फाइनली सामान चाहिँ आइसकेको छ। अहिलेको लागि जुगाडको भए पनि होइन। यसलाई चाहिँ गोरिला ट्राइपोड भन्छ। यसको चाहिँ अब कति पर्यो भनेर गेस गर्नु होला, हजुरहरूले पनि चलाउनुहुन्छ होला, कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। यसलाई चाहिँ भन्छ गोरिला ट्राइपोड। अनि यो सँगै पाउनुहुन्छ हजुरले एउटा मोबाइल होल्डर, जुन कि हजुरले यहाँबाट नि स्क्रु गर्न सक्नुहुन्छ, यहाँबाट नि स्क्रु गर्न सक्नुहुन्छ। स्क्रु भन्नाले चाहिँ हजुरले यहाँ हाल्ने एडजस्ट गर्ने क्या, मतलब हजुरको यो जस्तो यो भयो नि, रोकिनु है, यो यस्तो भयो नि, यहाँबाट यसरी के पलमा छिराउने अनि रोल गर्ने क्या, यस्तो गरेर अनि टक्क लगाएर यसरी यहाँ जस्तो भयो नि होइन, टक्क यसरी अट्यो नि होइन, अनि झरेन नि त। अनि यसको अर्को फाइदा के छ भन्दाखेरि जस्तो नर्मल स्ट्यान्डवाला सेल्फी स्टिकको होइन, यस्तो जताभावी मोड्न मिल्दैन नि त, मतलब बङ्गाउन मिल्दैन नि त, तर यसको बङ्गाउन मिल्छ क्या। यहाँ हेर्नु है, यसको एडभान्टेज कस्तो दामी छ क्या, लाइक फिचर्स के, फिचर्स त नभनौँ होला होइन, त्यही पनि है टक्क होइन। जस्तो यो यिनीहरू देख्नु भएको नि यो पार्टहरू, अनि यो यिनीहरू जस्तो यो सिधा छ नि त, अहिले त सिधा छ नि। अब म यसलाई मात्रै बङ्गाउ, यसलाई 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 तिनवटालाई बङ्गाउँछु, हेर न, तिनवटा मात्रै बङ्ग्यो नि, यता नि त्यही, यता नि त्यही। So this is the advantage of this buying this product है। So go and check it out on online shopping website also होइन। हजुरहरूले दराजबाट नै अर्डर गर्न सक्नुहुन्छ, गोरिला ट्राइपोड भनेर सर्च गर्नु, ठ्याक्कै यो पाउनुहुन्छ, एउटा यो पाउनुहुन्छ र एउटा यो पाउनुहुन्छ। र यसलाई चाहिँ अब मलाई त त्यस्तै पऱ्यो। डेलिभरी चार्ज चाहिँ फ्री नै रहेछ। अनि इनसाइड the valley है। फेरि आउटसाइड the valley चाहिँ डेलिभरी चार्ज चाहिँ 50 हो कि समथिङ 80 रुपिस थियो। अनि मैले चाहिँ दराजबाटै मगाएको हो यो हुन चाहिँ। अनि आज चाहिँ गरेर चाहिँ 5 दिन भयो, आज नआएको है, आज गरेर 5 दिन हुन्छ, तर त्यो लगभग 4 दिन वेट गरेर मैले फाइनली ट्राइपोड पाइसकेको छु होइन। अब चाहिँ मोबाइल यसरी समात्नु परेन नि त, किनकि हात दुख्थ्यो नि त। अब त यसरी गरेर भ्लग गर्ने हो नि त। त्यही भएर म एकछिन यसलाई सेट गर्छु मोबाइल, अनि त्यसपछि म हजुरलाई फेरि भेट्छु है त। ल बाई बाई। सो त्यही नै केटा हो है। अनि मैले चाहिँ टक्क लगाएर संसार जिन्दगी छाएँ, यो मोबाइल अड्काइसकेको छु होल्डरमा, मोबाइल होल्डरमा। अनि त्यही हो, मैले चाहिँ ट्राइपोड अब के अरे लाइक समातेर भ्लग गरिरहेको छु। अहिले मैले यसरी हात तन्काउनु परेन नि त, टक्क यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यता नि फर्काएँ उता नि फर्काएँ होइन। अनि त्यही हो, अब चाहिँ मलाई अब मोबाइल कता कता अड्काउनु पर्यो भनेर मलाई टेन्सन लिनु पर्दैन, because I got the tripod है, I got the product, I got the gadget. So अनि त्यही हो केटा हो है। अनि टक्क लगाएर एकछिन है, म यो फेरि अटाउने प्रयास गर्दैछु यहाँ। अनि तेरिका। सो त्यही नै हो केटा है। अहिले चाहिँ मेरो दुइटा एप खाली छ, किन भन्दाखेरि मैले ट्राइपोड होइन आएपछि त अब एडभान्टेज मतलब फिचर्सहरू पनि युज गर्नु पऱ्यो नि त। अनि त्यही हो, अब एकदमै घाम लागिरहेको छ होइन। अहिले चाहिँ लास्टै नै चर्को न चर्को छ, पानी पर्ने चान्सेस जिरो छ भनौँ न होइन, किनकि आकाश एकदमै क्लियर छ होइन, नो क्लाउड्स एनिवेयर। अनि त्यही हो, अबको 3-4 महिनामा पनि अब बिस्तारै बिस्तारै स्प्रिङ सिजन पनि आउँछ, स्प्रिङ सिजन सकेपछि विन्टर सिजन आउँछ। अनि त्यही स्प्रिङ सिजनदेखि चाहिँ हजुरहरूले यता पाहाडभन्दा पछाडि यता हिमाल पनि देख्न सक्नुहुन्छ होइन। अनि मैले चाहिँ प्रिभियस भ्लगको त्यो पशुपतिनाथमा मन्दिर दर्शन गर्न जाँदाखेरि त्यही जुन त्यो गौशालाको जुन त्यो तिलगङ्गा हस्पिटलको साइडको पुलमा छ नि त्यो रोडमै छ नि त पुल त। अनि त्यो पुलबाट ठ्याक्कै देखाइदिएँ कि मैले पशुपतिको यता राइट साइड अब नर्थ वेस्ट साउथ इस्टपट्टि देखाएको थिएँ, इस्ट के अरे डिरेक्सनतिर देखाएको थिएँ मैले हिमाल चाहिँ होइन, बबाल देखेको थियो। त्यही एउटा हो है। अब हिमालतिर भन्ने त उस्तै उस्तै पऱ्यो होइन, पछि पछितिर गइन्छ त्यो। अनि त्यही हो, लङ टुर चाहिँ अब दसैँ तिहार न अगाडि नत्र दसैँ तिहार सकेपछि हाम्रो लङ टुरको राइड स्टार्ट भइहाल्छ। कोसँग हुँदैछ र कहाँ जानेवाला छौँ भनेर चाहिँ त्यो पछि नै थाहा हुनेछ हजुरहरूलाई होइन। त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर राखिदिनु होला होइन, टक्क लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला, आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला। र कतादेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, यसो कमेन्टमा छोटो मिठो गरेर कमेन्ट गरिदिनु होला होइन। त्यही त केटा हो है। अनि यदि कोही इच्छुक हुनुहुन्छ भने हामीसँग लङ राइड जानलाई या डेली बेसिसमा हामीसँग राइड जानलाई you can DM me on Insta, Facebook अनि युट्युबतिर कमेन्ट गर्दा नि हुन्छ, केही फरक परेन, रिप्लाई एमजिआरको तर्फबाट स्योर आइहाल्छ होइन। ढिलो भयो नि चाँडो भयो नि, आज भयो नि भोलि भयो नि, भोलि त स्योरै आउँछ होइन। जस्तो भिडियो आज रातिको 9 बजे आएको भने हजुरले कमेन्ट 9:10 9:30तिर या 10 11 12 बजीतिर गर्नुभएको छ भने तुरुन्तै हजुरलाई आइहाल्छ रिप्लाई होइन। त्यही हो, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ प्लिज मलाई डिएम गरेर राख्नु होला पहिल्यैदेखि नै, because अबको यो लङ टुर चाहिँ एकदमै बबाल गर्नेवाला छौँ हामीले होइन। अनि त्यसैको लागि अब मेहनत पनि जारी छ, अनि मेहनत पनि भइरहेको छ, बिस्तारै स्ट्रगल गरिरहेको छौँ होइन हामीले। सक्दो अब प्रायः होइन, चाँडोभन्दा चाँडो हामीले पहिला चाहिँ नेसनल राइड हो, अनि त्यसपछि चाहिँ हाम्रो इन्टरनेसनल राइड छ केदारनाथसम्मको। अनि अहिले नै भनिदिएको मैले चाहिँ, किन भन्दाखेरि अब पछि होइन क्युरियस, अहिलेदेखि नै क्युरियस गर्ने मान्छेहरू धेरै हुन्छ नि त, मेरो अडियन्स पनि हुनुहुन्छ होला नि त कोही कोही त होइन। अनि त्यही भएर क्युरियस धेरै नगर्नु भनेर नै हो मैले चाहिँ, लाइक नहतारिनु क्या, लाइक त्यस्तो धेरै आत्तिनु हुँदैन। भिडियो कहिले आउँछ कहिले जाने हो राइड होइन, हुन्छ बिस्तारै हुन्छ, टाइम लाग्दैछ होइन, तर टाइम लागे पनि ढिलो आउँछ, चाँडो आउँछ, कडा आउँछ क्या, त्यही हो केटा हो है। अनि अहिले चाहिँ लगभग दिउँसोको 2 बजिसकेको छ। अनि म त्यस्तै यहाँ घरबाट 12:15 बजे निस्केको थिएँ, 1.5 घन्टा लगाएर म पुरै जामको लाइनमा फसी फसी होइन गएर अनि एकचोटि त्यहाँ गएर आएको ग्याजेट स्टोरमा। अनि पसलको नाम चाहिँ ग्याजेट स्टोर होइन, अर्कै हो, तर अहिले चाहिँ रिभिल नगरौँ होला, पछि नै रिभिल गर्छु म त्यो ग्याजेट्सको स्टोरको नाम। त्यही हो। अनि गएर आएको थिएँ, अनि सामान आउट अफ स्टक भन्नुभएको रहेछ दाइले, अनि पछि अब एक हप्ताभित्र आउँछ भाइ भन्नुभएको थियो। त्यही हो, ठिकै छ दाइ, आज पनि मेरो सामान दराजबाट आउँदैछ, त्यही भएर अनि मैले नि ठ्याक्कै दराजबाट ठ्याक्कै डेलिभरी गर्ने दाइको पनि ठ्याक्कै कल आइरहेको थियो। ठ्याक्कै म घर आउन त्यस्तै 5-10 मिनट थियो क्या, म ठ्याक्कै यहाँ लगनखेल बस पार्कसम्म आइसकेको थिएँ। अनि मैले चाहिँ डेलिभरी लोकेसन चाहिँ यो सातो बाटोको यो सेल्सबेरी छ नि हजुरको, यो पुलिस स्टेसनको साइडमा, अनि हो त्यहीँनिरको लोकेसन राखेको थिएँ। अनि ठ्याक्कै आउनु भएको रहेछ। अनि म कुदाएर गएँ मोन्स्टरसँग। अनि त्यसपछि अनि आएँ, अनि गएर लिएर आएँ। अनि या सो फाइनली मेरो प्रोडक्ट चाहिँ यही छ होइन। सो त्यही हो केटा हो है, तपाईँहरूलाई कस्तो लागेको छ होइन, go and check it out न है। दराज एप पनि गएर एकचोटि चेकआउट गरिदिनु वेबसाइटतिर, या एपै इन्स्टल गर्न पनि सक्नुहुन्छ। प्ले स्टोरमा गएर दराज एप भनेर सर्च गर्नु, टक्क फर्स्टमा टपमा आउँछ होइन। अनि त्यही हो केटा हो है, यसो इन्स्टा फेसबुक, यसो इन्स्टा फेसबुक अनि टिकटकतिर नि यसो फलोअप गरिदिनु होला, लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला चट्ट लगाएर है। अनि त्यही हो, अब अलि युट्युब फ्यामिली पनि अलि बढाउँदै जानुपर्छ, बिस्तारै बढ्दैछ होइन। जस माया देखाइरहनु भएको छ, अझै माया यसरी नै साथ सपोर्ट गर्दै जानु होला होइन। जस भ्लगहरू चाहिँ छुट्ने छैन, आइरहेको छ दिनदिनै होइन। जस माया देखाउँदै गर्नु होला, जो सपोर्ट अलिकति अलिअलि नपुगे जस्तो लाग्छ होइन, जस गर्दै गर्नु होला, भिडियो एमजिआरले ल्याउँदै गर्छ। अनि त्यही हो केटा है, अब एकछिन खाजा चाहिँ खानु पऱ्यो। अनि त्यसपछि फेरि एकचोटि राख्नुपर्ने छ छोटुलालको साइकल स्टोरमा। अनि मेरो पछाडिको मोन्स्टरको टायरमा जुन मैले बिहान हजुरसँग कुरा गरेको थिएँ रिमको बारेमा, रिमको स्पोक्सहरू चाहिँ मैले टाइट गर्नुपर्ने छ, किनकि त्यो लुज भएको छ, हल्लिरहेको छ क्या, टाइट छैन। अनि त्यो हल्लिरहेको बेला नि झन् चलायो, जबरजस्ती यस्तरी उडाएर बन्यो भान्यो ड्रपहरू हान्न थाल्यो भने स्पोक्स भाँचिन्छ क्या। अनि एउटा पर स्पोक्सको पनि हजुरको 15 रुपिसदेखि 30 रुपिससम्म पर्न जान्छ। त्यो पनि अब हेरी हेरी हुन्छ क्या, हजुरको राम्रो क्वालिटी हो कि नराम्रो क्वालिटी हो कि डुप्लिकेट हो कि होइन, त्यो हेरी हेरी हुन्छ नि त। अब आफूले चलाएपछि चाहिँ स्पोक्समा चाहिँ म क्वालिटी र क्वान्टिटीको हिसाब चाहिँ म कहिले नि उ गर्दिनँ क्या, कन्जुसी गर्दिनँ क्या। त्यही भएर स्पोक्समा चाहिँ खर्च चाहिँ म वाइलै गर्छु होइन, चाहे त्यो भाँचियोस् या चाहे त्यो बाङ्गियोस् होइन, त्यसमा चाहिँ मैले वाइलै खर्च गर्छु स्पोक्स र रिममा चाहिँ। अब अरू भने त त्यस्तै हो नि, अरूमा नि अब खर्च गर्नै नै पर्छ, तर अरूमा चाहिँ अलिक डिपेन्ड गर्छु म, बजेटको अनुसार डिपेन्ड गर्छु। त्यही हो केटा हो है। अब एकछिन खाजा चाहिँ खान्छु, रेस्ट गर्छु, अनि त्यसपछि म हजुरलाई बाहिर जानुपर्ने बेला नत्र डाइरेक्ट छोटुलालको साइकल स्टोर गएपछि भेट्छु है त। ल बाई बाई गाइस।
हावाको वेगमा मायाको रङ्गमा हराउँदै जाँदैछु किन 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 लाग्दैछ, मन त्यतै भाग्दैछ, आइदेऊ न सम्हाल न। लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा, तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ म। तिम्रो आँखामा डुबिरहँ, यादमा हराइरहँ, बोलीमा सुनिरहँ म।
ल जिन्दगीमा है। अनि अहिले चाहिँ त्यस्तै रातिको 9:15 भइसकेको छ। अनि म चाहिँ घरमा इन्ट्री चाहिँ 8 बजे 8:05मा आइसकेको थिएँ होइन। अनि भ्लग चाहिँ आजै बनाएको आजै हाल्छु भनेको, तर भ्याइनँ। किन भन्दाखेरि भिडियो कम्तीमा नि हजुरको ड्युरेसन 16 मिनटको भएको रहेछ। अनि 16 मिनटको कम्तीमा नि अब मोबाइलले बनाउँदा त झन्डै झन्डै 3 जिबी त हुन्छ नि त। अनि गोप्रोबाट बनाएको भए नि अझै त्यसको डबल जान्थ्यो क्या, धन्न 5 जिबी न त 4.5 जिबी चाहिँ भइरहेको हुन्थ्यो होइन। अनि त्यसलाई अब मैले एक्सपोर्ट पनि गरेको थिएन नि त, यो अहिलेको यो आउट्रो पनि हाल्नु पऱ्यो। अनि त्यही भएर अब बरु भोलि बेलुकै डाइरेक्ट आउँछ भनेर अनि मैले त्यो एउटा पोस्ट साइडमा स्क्रिनमा देख्नुभयो होला, भर्खरै पोस्ट गरेको छु, अलिक ढिलो पोस्ट गरेँ त्यो पोस्ट पनि होइन। अनि के भन्छ, no vlogs for today, video will be continue from tomorrow भनेर मैले हालेको छु, साइडको स्क्रिनमा देखिसक्नु भयो होला अघि भर्खर। अनि त्यही एउटा हो है। अनि हिजो भ्लग गर्नुको नकारण, हिजो भ्लग नगर्नुको कारण चाहिँ मतलब लास्ट टाइम रिसेन्ट भिडियो हेर्नुभयो होला, डुओ राइड टु चन्द्रगिरी भनेर होइन, यता साइडमा स्क्रिनमा आइरह होला। अनि चन्द्रगिरी म हप्ताको जहिले मङ्गलबार मङ्गलबार जान्थेँ नि त। अनि हिजोको दिन पनि मङ्गलबार नै थियो नि त। मैले जानी जानी भ्लग नबनाएको हो क्या, किनकि म चन्द्रगिरी जान्छु भनेर बसेँ हो, तर म गइनँ क्या हिजो। यसै पम्प ट्र्याक गएँ, अनि यसो बस्तपुरकोतिर गएँ, अनि यसो घुमघाम त्यस्तै भयो। अनि जस त्यहाँ किन अब मलाई चन्द्रगिरी जान मन लागेन भन्दाखेरि चाहिँ लाइक चन्द्रगिरीको चेकपोस्टमा चाहिँ होइन, यो भएको चाहिँ नागढुङ्गाको चेकपोस्टमा भएको। जस्तो म नागढुङ्गाको चेकपोस्टबाट अलिकति हल्का तल गएँ, अनि त्यहाँबाट अनि माथि आउँदाखेरि चाहिँ साथीसँग एकछिन त्यो छोटुलालसँग एकछिन माथि त्यो चेकपोस्टमा नै नागढुङ्गाहरू त्यो चेकपोस्टको त्यो गाडीहरू रोक्छ नि, बाइकहरू चेकिङ गर्न रोक्छ नि पुलिसहरूले, ट्राफिक सरहरूले रोक्छ नि। अनि त्यहाँ त अनि त्यहाँ छोटुलाललाई पनि रोकेछ क्या। अनि म तलबाट आउँदै थिएँ, अनि उसकै पछाडि पछाडि थिएँ। अनि कहाँबाट हो भाइ आएको भनेर, सर सातोबाटोबाट हो भनेर भनेको। म सातोबाटोबाट, ऊ छोटुलाल उता टेकुबाट कालीमाटीबाट भनेको। अनि के हो केटाहरू हन्टिङ गर्न आउँछौ क्या भनेर भन्यो होइन। अनि होइन सर हामी त यसो साइकल राइडमा आएको भनेर भनेको, हेर्दा त त्यस्तो लाग्दैन। अनि साइकल तिमीहरूकै हो त भनेर भन्यो। अब के साइकलको पनि अब के लाइसेन्स हुन्छ के बिल बुक हुन्छ भनेको कागजपत्र देखाएर, अब कागजपत्र देखाउ त खोइ हेरौँ न कि। अब त्यस्तो कुरा भनेपछि अब कसलाई चाहिँ अब होइन चित्त दुख्दैन क्या, रिस उठेको होइन क्या, यो चित्त दुख्ने कुरा हो क्या यस्तो कुराहरू भनेको। अब आफ्नै साइकललाई आफ्नै साइकल भन्न अब के अरे यहाँ धौधौ हुन्छ भने कसरी अब त्यो के मुखले लिएर फेरि म त्यहाँ जानु क्या होइन। अनि त्यही भएर मलाई उता नागढुङ्गासम्म जानै मन लागेन क्या। अनि त्यस्तो भनिदिनु भयो होइन। अब त्यो मजाक गरेर भनेको हो कि अब सिरियसली भनेको मलाई थाहा भएन होइन। तर अब एउटा छुट्टै लेभलको हुन्छ नि त। अब आफूले साइकलमा त्यत्रो मिहिनेत गरेर कता कता के लडेर हुन्छ कि जे गरेर हुन्छ, गाली खाएर हुन्छ होइन। अब नाम बिस्तारै भए नि अब चिनिरहेको हुन्छ बच्चा बच्चीहरूले होइन, हेरिरहेको हुन्छ मेरो भिडियोहरू, भाइहरूले हेरिरहेको हुन्छ होइन। अब भाइको आफ्नै साइकल हो भनेर भन्छन्। अब मैले भन्नु के छ यसमा होइन, त्यही हो एउटा है। अब ठुलो धेरै ठुलो लामो कुरा नगरौँ होइन। अनि त्यही हो। अनि जे होस् ट्राइपोड हातमै छ, माल हातमै छ होइन। त्यही हो। अनि जिन्दगीमा जे जति गाह्रो भयो नि अब अगाडि बढ्छु बिस्तारै होइन। अनि त्यही हो, केही छैन खैर होइन। अनि एक दिनको चाहिँ आज ग्याप भएको छ होइन, त्यसको लागि चाहिँ अहिलेदेखि नै सरी भन्छु। अनि त्यही एउटा हो है। अनि अबको केही दिनमा प्लान अनुसार सक्सेस भयो भने चाहिँ 12को बोर्डको रिजल्ट पब्लिस हुनेवालाको छ। र सबैजनालाई यहीँदेखि बेस्ट अफ लक सबैजना है। अब कतिजना त फेसबुकमा गएर ओम भन्दै लेखिरह होला, त्यो ओम सोम भनेर केही नै हुने होइन केटा हो है, तिमीहरूलाई थाहा नै छ है। अब ऊ बेला पढ्ने बेला अब क्लास बङ्क गर्दै बिरामी भयो, आज कलेज जान मन छैन भनेर भन्यो, देख्छौ 4-5 दिनपछि देख्छौ होइन, तिमीहरूको त्यो चर्तीकला के गर्छौ होइन, देख्छौ क्या। त्यो हरेक किसिमको विद्यार्थीहरूलाई हुन्छ कि हुनेवाला छ क्या। अबको केही दिनमा यदि प्लान गोज वेल है, सक्सेस भयो भने चाहिँ प्लानको अनुसारले चाहिँ टेक्निकल इस्यु केही पनि आएन भने चाहिँ 4-5 दिनमै हाम्रो रिजल्ट पनि पब्लिस हुनेवाला छ। अनि त्यही एउटा सबजनालाई बेस्ट अफ लक है। त्यो फेसबुकमा ओम सोम लेखेर कामसाम छैन केही पनि, जे हुन्छ राम्रो हुन्छ, राम्रैको लागि हुन्छ। एउटा विषय लाग्यो नि दुइटा विषय लाग्यो नि होइन। अनि त्यस्तो नराम्रो नठान आफैले आफैलाई होइन।
स्टडीमा अब त्यस्तो इन्ट्रेस्ट छैन भने ठिकै छ, सबैको पनि स्टडीमा इन्ट्रेस्ट हुने त्यो सबैको दिमागमा भगवान्ले नै जोडेर राखिदिएको हुँदैन। कोही बेला अब आउट अफ स्टडी नै अब इन्ट्रेस्ट हुन्छ भने होइन, कोही कोही बेला स्टडीमा मात्रै इन्ट्रेस्ट हुन्छ। अनि त्यही हो केटा है, अब आफूलाई जे मनपर्छ त्यसमा फोकस गर है केटा हो। तर जब गर्न चाहिँ थालिराख अहिले नै, किनभने भन्दाखेरि अब पछि पछि बिस्तारै गाह्रो हुन्छ, तिमीहरूलाई पकेट मनीको जरुरत पनि परिरहेको हुन्छ बेला बेलामा है। तिमीहरूलाई कतै कतै घुम्न जान मन लाग्छ होला, यसरी नै अब ट्राभलिङ भिडियोहरू बनाउनु मन लाग्छ होला। त्यही हो, अब ट्राभल गर्नलाई त पैसा चाहियो, अनि त्यसको लागि त होइन जब त गर्नु पऱ्यो नि त होइन। त्यही एउटा है, हार नमान जिन्दगीमा, त्यही हो। अब यो फेसबुकमा ओमसोम लेखेर तिमीहरू पास हुनेवाला होइन क्या, तिमीहरूको त्यो आफ्नो हातमा हो, तिमीहरूले कसरी दिन्छौ एक्जाम होइन। त्यही हो, अब आजको लागि भ्लग यति नै एन्ड हुन्छ होइन। अनि hope you guys like the video, if you new to my channel please like share and subscribe गरिदिनु होला। अनि त्यही हो, भोलिदेखि चाहिँ रेगुलर भ्लग स्टार्ट हुनेछ। अनि जस आज नै भ्लग त गरेकै हो, तर आज चाहिँ ठ्याक्कै बनाउने बित्तिकै चाहिँ हाल्न पाइनँ, किनकि म हल्का अलि लेट आएँ क्या। अनि छोटुलालको पसलमा गएको थिएँ, रिमको त्यो स्पोक्स त्यो जुन मैले दिउँसोहरूलाई भनेको थिएँ त्यो फिट गर्न जान्छु भनेको, बट छोटुलाल उता घरमा खै के भएको छ अरे, अनि त्यही भएर आज छोटुलाललाई छुट्टी दिनुभएको रहेछ दाइले, त्यो साइकल स्टोरको दाइले। अनि त्यसपछि म किर्तिपुर गएँ, बसन्तपुर गइनँ, किर्तिपुर गएँ। अनि किर्तिपुर गएर एकछिन स्टन्ट प्र्याक्टिस गरेँ। अनि त्यसपछि टाइम ल्याप्स पनि देख्नुभयो होला, टाइम ल्याप्स पनि देखिसक्नु भयो होला होइन अघि नै। अनि त्यही हो। So if you guys like the video, you can new to my channel please like share and subscribe गरिदिनु होला। र नयाँ हुन्छ भने प्लिज कमेन्ट डाउन बिलो। अनि त्यही हो, डिस्क्रिप्सनमा इन्स्टा, टिकटक अनि फेसबुकको आइडी छ, चट्ट लगाएर गएर फलोअप गरेर लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला। Bye guys, see you in the next vlog, till then take care, bye bye.